छैठौँ स्मृति सभा बागमती प्रदेश सभाका सभा अध्यक्ष महोदय, छैठौँ स्मृति सभाका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका बनी पाखु लिम्बूज्यू, त्यसै गरी केन्द्रीय सभाका साथीहरू र बागमती प्रदेश सभाका सदस्य साथीहरू र विभिन्न जिल्ला सभाबाट उपस्थित रहनुभएका हिन्दू मूलवासी मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र भर्खरै वैशाख 30 स्थानीय निर्वाचन सकेर विभिन्न जिल्ला, विभिन्न नगरपालिकाहरू, विभिन्न गाउँपालिकाहरू, उपमहानगरपालिकाहरूबाट आफ्नो अमूल्य मत लिई यो सङ्गठनको लाई अगाडि बढाउनको लागि र यो मङ्गोल दर्शनलाई फैलाउनको लागि र भावी सन्तानहरूको लागि र यो देशको निमित्त हाँस्ने खेल्ने बनाउनको लागि आफ्नो अमूल्य भोट दिनुहुने तमाम हिन्दू मूलवासी मङ्गोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोलको न्यानो अभिवादन, जय मङ्गोल। उपस्थित यो बागमती प्रदेशको यो तनुछोदी हलको नामाकरण गर्ने आज यो हामी हलमा बसिरहेका छौँ। यो नामाकरण पनि हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले नै गर्नुभएको यो यथार्थ जानकारी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हो, आज हामी फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ तपाईँ हाम्रो साथ हुनुहुन्न, तैपनि आज उहाँ हाम्रो साथ भौतिक शरीर नभए तापनि उहाँले देखाउनु भएको दर्शन, मङ्गोल दर्शन जुन आज देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा दिन दुई गुणा रात चौगुनाले सङ्गठन विस्तार वृद्धि भएर गइरहेको अवगत तपाईँहरूलाई थाहै छ। यसै सन्दर्भमा दाइसँग धेरै वर्षहरू लगभग 16 वर्ष सँगसँगै यो सङ्गठनलाई उज्जवल बनाउनको लागि सङ्घर्षरत रहे र आज दाइले हामीलाई छोडेर जानुभएको लगभग 6 वर्ष पुगिसकेको छ र हामी एक किसिमले धेरै दुखीमा पनि छौँ र एक किसिमले हामी खुसीमा पनि छौँ। हो, आज हामी दाइ हामीलाई छोडेर जानु भए तापनि उहाँले छोडेर जानुभएको यो मङ्गोल दर्शन, अस्तित्वको लडाइँ र भावी सन्ततिहरूको हाँस्ने खेल्ने बनाउनको निमित्त आज हामी देशैभरिबाट जुन यो दर्शनको अस्तित्व लडाइँ लिएर हामी अगाडि बढिरहेको छौँ। त्यही सन्दर्भमा धेरै पलहरू दाइसँग बिताउन 14 वर्ष त सँगसँगै बितायो। हरेक कार्यक्रमहरूमा, हरेक सभा गोष्ठीहरूमा म लगभग 14 वर्ष त सँगै बिताएँ। अन्तिमसम्म पनि दाई बित्नु हुँदा पनि, बित्ने समय पनि मेरै हातबाट उहाँलाई खाना बनाएर खुवाएको हात यही हो र उहाँले धेरै यो सङ्गठनलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी हाँस्ने खेल्ने बनाउन सकिन्छ र यो देशमा लागेको रोग पत्ता लगाएर हामीलाई आज यो वास्तविक कुराहरू भनिदिनु नभएको भए, यो लेखिन दिनु नभएको भए, यो बोलिदिनु नभएको भए आज हामी विभिन्न राजनीतिक दलहरूको जस्तो बाहुन क्षेत्रीको पछाडि लाएर हिन्दू आर्यको खस क्षेत्रीयहरूको राजनीतिक सङ्गठन लाएर कोही कङ्ग्रेस हुन्थ्यो होला, कोही एमाले भन्ने हुन्थ्यो होला, कोही माओवादी भन्ने हुन्थ्यो होला। हो, त्यस्तै म पनि हिजो यो वास्तविक कुराहरू मङ्गोल दर्शनमा पाउँदाखेरि नेपाली कङ्ग्रेसको झन्डा मुनि बसेर त्यहाँ विभिन्न मिठो मिठो नारा भाषण, मिठो मिठो कुराहरू र छुट्टो आसन छुट्टो प्रलोभनमा व्यक्त भएर आधी जीवन बिताउन बाध्य भएँ। त्यसै सन्दर्भमा लगभग मैले 2061 सालको अन्त्यतिर, 60को अन्त्यतिर जुन यो दर्शन पाएँ, जुन त्यो मङ्गोल दर्शन पाइसकेपछि, जुन दाईको पुस्तक पढिसकेपछि र यो दाईले लेख्नुभएको पम्पलेट फेला परिसकेपछि यसको साथसाथै मैले 3 दिनको पम्पलेट पाएको 3 दिन पश्चात जिरीमा कार्यक्रम रहेछ मङ्गोल नेसनल अर्गनाइजेसनको, त्यो पम्पलेट पाएको 3 दिन पश्चात म त्यो कार्यक्रममा सहभागी भएँ। त्यो सहभागी भइसकेपछि हाम्रो प्रेसिडेन्ट अङ्कल पनि जाँदै हुनुहुँदो रहेछ, पूर्वको दाईहरू पनि जाँदै हुनुहुँदो रहेछ। म 3 दिनको पिरियडमा म जिरीको कार्यक्रममा पुग्न सफल भएँ। त्यो पुगिसकेपछि जुन कार्यक्रम सुनेपछि म एक्कासी हिजो कङ्ग्रेसमा रहेर गरेको योगदान र जुन यो कार्यक्रममा हेरिसकेपछि त म आकाश जमिनको फरक पाएँ। त्यसपछि मैले त्यो सङ्गठन, त्यो जिरीको कार्यक्रम पश्चात यो सङ्गठनलाई अब कसरी हाम्रो 80% ऐन मूलवासी मगरहरूलाई कसरी चेतना बनाउने, चेतनशील बनाउने भन्ने प्रयत्नमा म निरन्तरता लागिरहेँ। त्यही सन्दर्भमा लगभग 4 वर्ष 3 वर्षको दौरानमा काठमाडौँको उपत्यकामा एउटा भ्याली सभा गठन गरेर यो दर्शनलाई कसरी अगाडि बढाउने, कसरी चेतनशील बनाउने भन्ने अभियानमा लाग्दा लाग्दै धेरै भ्याली सभाहरू 5वटा भ्याली सभाहरू कटाउनु पर्यो। त्यही सन्दर्भमा हामीलाई सोध्नुहुन्थ्यो कि यो सङ्गठन दर्ता छैन भन्नुहुन्थ्यो। हो, यो सङ्गठनलाई 18 वर्षसम्म नेपालको आर्य शासकहरूले दर्ता नदिएको रहेछ। यो लगभग 4 वर्षको दौरानमा हामीले 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा यो सङ्गठनलाई दर्ता दिन यहाँको बहुसङ्ख्यक, यहाँको अति हिन्दूवादी राज्य सरकारले दर्ता दिन बाध्य भयो। किन भन्नाले अझै दर्ता त नदिने योजना बनाइरहेको रहेछ, तर पनि दाइले भन्नुहुन्थ्यो कि भाइ यो दर्ताको आवश्यकता छैन, भोलि मेरो भाइ बहिनीहरूले, यहाँको बहुसङ्ख्यक मूलवासीहरूले बुझेको खण्डमा दर्ताको आवश्यकता छैन। तैपनि मैले एक्लै सिङ्गल बेन्चदेखि डिभिजन बेन्चसम्म मैले एक्लै मुद्दा लडेँ, तर मलाई हरेक षड्यन्त्र गरेर दर्ता दिएन। तर पनि आवश्यकता थिएन, तर पनि 2064 सालमा दर्ता दिन बाध्य भयो। किन भन्नाले 2052 सालदेखि सशस्त्र जनयुद्ध कम्युनिस्टको नामधारी गरेर सशस्त्र जनयुद्ध गरेर आउने, हत्या गरेर आउने माओवादी, देश विध्वंस गरेर आउने माओवादीलाई दर्ता दिनु बाध्य थियो। त्यो कारणले उनीहरूलाई के दर्ता दिनु बाध्य हुने? यदि वैचारिक रूपले गोपाल गुरुङले मङ्गोल दर्शनको विषयमा दर्ता नदिँदाखेरि भोलि कठिन समय हुन सम्भावना देखेको कारणले उनीहरूले यो सङ्गठनलाई दर्ता दिनु सफल भयो। अब बाहुन क्षेत्रीहरूलाई यहाँको शासक शरणार्थीहरूलाई दण्ड दिन सक्ने भए अब म मरे पनि भाइहरूले अब देश चलाउन सक्छन्, यो सङ्गठन चलाउन सक्छन्, यो बाहुन क्षेत्र दण्ड दिन सक्छन् भनेर एउटा खुसी व्यक्त गर्नुभएको थियो।